दर्शक नमस्ते, good morning from Morden. Welcome छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। होलिडे पछि एकदम बिजी के म, घर साफसफाइ गर अनि बाहिर गार्डन, अहिले घाम लागिराखेको छ नि त, वेदरहरू कस्तो राम्रो भएको छ है। बाहिर गार्डनहरू सफा गर्ने, फुलहरू रोप्ने अनि घरभित्र सफा गर्ने, लुगा धुने है, यस्तै काममा एकदमै बिजी है। होलिडे कतै गएर आयो भने घर चाहिँ नि एकदमै लथालिङ्ग हुन्छ है। फेरि एकदम टाइडी अप गर्नु मन लाग्ने, प्लान्टहरू फेरि अब मल चेन्ज गर्ने बेला भयो नि त समरमा, मल चेन्ज गर्ने, यस्तै मेरो कामहरू है। यस्तो बिजी काममा नि गएको छैन एक हप्ता। यस्तो फेरि निद्रा लाग्ने, साँझ भयो कि निद्रा आउने के, उताको उस नमिलेर हो कि के हो है, 3-4 बजे भएपछि यस्तो निद्रा लाग्ने, सुत्यो। अनि त्यसपछि फेरि अनि डिनर बनाउने उस पनि नहुने क्या मलाई, छोरा कामबाट आउँदा पो बिउजिराख्ने है। यस्तो मेरो रुटिन त्यस्तो भइरहेको छ कि आफूलाई एकदम हाँसो लाग्छ है आफ्नो रुटिन देखेर। अनि यस्तै छ मेरो लाइफ चाहिँ नि। अनि हिजो अल्डरसोटतिर गयो, अनि फेरि कस्तो नेपाली खानाहरू खान मन लाग्यो कि है, आफूले पकाएको त खाइराखेको छ तर बाहिरको चाहिँ कस्तो खान मन लागेर हिजो अल्डरसोट गएर नेवारी खाना खाइयो है, एकदमै टेस्टी मिठो लाग्यो। अनि आज फेरि हाम्रो समाजको कफी मिटिङ छ, कफी मर्निङ छ। कफी मर्निङमा 9:30 बजे हो, म चाहिँ 9:30 भइसक्यो जाँदैछु। त्यहाँ हलमा, सानो हल छ त्यहाँ, सधैँ मैले हजुरहरूलाई देखाइरहेको छु। त्यहाँ चाहिँ नि कफी मर्निङ छ, त्यहाँबाट म जाँदैछु। त्यहाँ गएर फेरि साथीहरूसँग भेटिन्छ, यसो गफ गरिन्छ होइन। अनि वेदर हेर्नु न, हिजो आजको वेदर कस्तो राम्रो भइरहेको छ। अब राम्रो वेदरमा फेरि फुलहरू बनाउनु पर्यो है। म फेरि फुलहरू एकदम मनपर्छ नि त, त्यही भएर फुलहरू भन्ने यस्तोमा बिजी। लसिनहरू त्यहाँ हेर्नु त, गल्फ खेल्ने टोलीहरू होला, कोही त्यहाँ एक्सर्साइज गरिरहेको छ है। म त नहिँडेको, मर्निङ वक नहिँडेको नि कति भयो कति भयो। यो होलिडे जाँदा यति थाक्ने, त्यो थकाइ बल्ल बल्ल मऱ्यो। अब फेरि भोलिदेखि काम सुरु हुन्छ। यस्तै छ हेर्नु त, हरियो कति राम्रो दिन भएछ। यस्तो राम्रो दिनमा त हिँड्न आउनु पर्ने हो कि रे, घरकै कामले बिजी भएर के।
तपाईँहरूले चल्नु चाहिँ मजाले चल्ने।
ल बहिनी गुड मर्निङ।
ल। हेलो दिदी, गुड मर्निङ।
आज हाम्रो नमस्कार, यता हो यता कफी मर्निङ आजको हाम्रो साउथ लन्डन नेपालिज गोर्खा एसोसिएसनको कफी मर्निङ।
दिदी नमस्कार, हजुरलाई दिदी।
दिदी कहाँ कहाँ पुगेर पनि आएर यहाँ कफी मर्निङमा फेरि जोइन
आयो जोइन हुने
हाम्रो दिदी लाइफ भनेको हाम्रै दिदीको छ है।
छ है साथी यता।
ल दिदीलाई welcome back. हामी जान नपाइने हजुरको भिडियो हेरेर एकदम इन्जोय गरेको छौँ है दिदी।
Thank you thank you. Enjoy हो, सबैले त्यही भन्छ के,
हामी आफै पुगे जस्तो भएछ नि त।
सबैले त्यही भन्छ। अझै भ्लग
त्यहाँ भिडियोहरू राख्नु भएको छ, भ्लगहरू छ, त्यसले हामी हेर्न पाएछौँ है दिदी, हामी जान नपाए नि।
सबैले त्यसै भनिराखेको छ क्या है।
Thank you
यस्तो चाहिँ
Thank you thank
दिदीलाई।
निरन्तर निरन्तर भइरहेको छ है दिदीको।
भइराखोस् रे।
धेरै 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 शुभकामना दिदीलाई।
मेरो बहिनीहरूलाई एकदम मिस गर्यो है, सबैजनालाई सँगै जानु पाए झन्। कहिले हो साँच्चै हाम्रो साउथ लन्डन नेपालिज गोर्खा एसोसिएसनको टुर
खै अब हाम्रो दाईहरूले
टुर चाहिँ अब फिक्स गर्नुहुन्छ पछि
है?
अब सबै मिलेर गर्ने होला नि।
गर्ने है फेरि।
हजुर।
उपाध्याय मर्निङ त आउटसाइड हो, घाममा है, वा भिटामिन डी खाँदै है।
भिटामिन डी पनि खानु पर्छ नि। कहिले कति चिया र कहाँ
अब जापानबाट कोसेली ल्याएको पुजे पुग्दैन, अब खोइ सुगर हुने छ कि सबै।
लिनुहोस् लिनुहोस् एउटा।
होइन जापानमा चाहिँ नि यस्तो थरी थरीको कलरको पाउँदो रहेछ,
ल thank you बहिनी। लिनु भाइ।
सुगर फ्री हो त है। के गर्ने, म कहाँ, म यति बाठी छु,
नेक्स्ट टाइम जाँदाखेरि
खोइ बहिनी एउटा।
धेरै बिक्छ भनेर जान्छ भनेर यहाँ सुगरवालै ल्याएको छु नि मैले।
मलाई त सुगरवाला छ होला नि हजुर।
ए मेरो छोरा ल सुगर भयो नि खाऊ एउटा आजको कोसेली।
Thank you दिदी।
यो जापानको, यो चाहिँ नि फेमस रे जापानको।
फेमस अरे के यो चाहिँ? यो
धन्यवाद धन्यवाद।
होइन वाइट भए त ल्याउँथ्यो नि, वाइट स्वाइट छैन सबै।
अस्ति भर्खर मेरो छोरा हुने गएर आएको दिदी, दुईटा छोरा हो
अच्छा हो दाइ, अर्कोलाई बोकाएर ल्याएको हजुर यिनीहरू पनि के यस्तो।
लिएर आएको थियो कि आएको।
Thank you. Meeting सकियो, अब फ्री दिदीबहिनी फ्री भयो है। ल ल उफ्रो त आशा, ओ ल स्कुल जान लागेको नानीहरू। ए गएको हो। ल ल बाई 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 बाई। ए दिदीबहिनीहरू ल तिमीहरू उफ्रिँदैन?
उफ्रिँदैछ। ल हामी दिदीबहिनीहरू दाजुभाइहरू मिटिङ सक्यो, अनि त्यही भएर हामी यहाँ यस्तो राम्रो दिन भएछ, एकदम ह्याप्पी ह्याप्पी है। हामीहरू चाहिँ नि यसरी उफ्रिएर। ल बाई बाई। जा हजुर।
दिदी बहिनी खुट्टा त्यो गेट लगाउने होला नि दाइहरूले फेरि।
पाउनु है, गेट लाउने मान्छे दाइ एकछिन।
ल
हामी यहीँ
दिदीबहिनीहरू एकदम रमाइलो भयो है।
अब हामी ल कफी मर्निङ सकेर
एकछिन भयो पनि, एकछिन भयो नि हाम्रो दिमाग चाहिँ फ्रेस भयो है।
ल thank you, सबैजनासँग भेट हुन पाइयो आजको मिटिङले।
ल पाले पाले चाहिँ नि दुईटा पाले रहेछ हामीले गेट पाले। सरी है भाइ र दाइ, जस्ट जोक।
ए ल, thank you China, चाइनाबाट पाल्नु भएको बिचरा। ल thank you तपाईँलाई।
ल बाई सबैजनालाई। म चाहिँ नि हिँड्दै मजाले, अब यसो नहिँडेको थुप्रै भयो, त्यही भएर यसो खुट्टा तन्काउनलाई म चाहिँ नि उता हो मेरो घर त, तर अनि हिँड्दै जान लागेको म चाहिँ नि। ल आज मेरो परिकार भुटुवा होइन, यो खसीको भुटुवा चट्ट लाएर बनाएँ। पहिला चाहिँ नि उसाने दुई सिटी जति हानेर, किनभने यो साह्रो हुन्छ होइन, अनि बोसोहरू पनि जान्छ है। यो भुटुवा बनाएँ। अनि यहाँ चाहिँ नि आलुदम पनि बनाएको छु हल्का है, किनभने धेरै स्पाइसी केही नहालिकन। आज मेरो छोरी अनि नाति नातिना मलाई भेट्न आउँदैछ होइन। म होलिडे गएर आसी भेटेको छैन उनीहरू, अनि किनभने अब मन्डे टु फ्राइडे स्कुल हुन्छ नि त बच्चाहरूको, त्यही भएर उनीहरूलाई भेटेको थिएन। आज चाहिँ नि छोरी नाइट गरेर आउँछु मम्मी, त्यसपछि आउँछु है भनेछ। त्यही भएर अब नाति नातिना छोरी आउँछ भनेपछि अलिकति खानेकुरा बनाउनु पर्यो होइन। सेलरोटीको लागि चामल पिसेर ठिक्क गरिराखेको छु। सेलरोटी मलाई पनि एकदम फेरि बेला बेलामा खानु मनपर्छ कि है, अनि छोरी ज्वाइँलाई पनि अनि नाति नातिनालाई पनि बेसरी मनपर्छ, मेरो छोरालाई झन् कस्तो मनपर्छ है। त्यही भएर निकै भयो मैले सेलरोटी नबनाएको। त्यही भएर सेलरोटीको लागि यहाँ पिठो मुसेर बिहान उठेर ठिक्क गरिराखेको छु। अब एकछिनपछि पोल्छु होइन। अनि यहाँ हिजो नेपाली दोकानमा गएको थिएँ अल्डरसोट है, अनि नेपालको तरुल आएको रहेछ, अनि सकरखण्ड त यहीँ किनेको होइन। अनि उसानी राखेको छु, बिहान अलिकति खाएँ, ए यो उसिराखेको छु, भरे तताएर दिन्छु होइन। अनि मेरो नाति नातिनालाई जुस रेडी गरिराखेको छु है। मैले सेल पोल्न स्टार्ट गरिसकेँ होइन। मैले दुईवटा ताई रेडी गरेको छु, किनभने एउटामा मात्रै अलिक ढिला हुन्छ, दुईवटामा गऱ्यो भने छिटो हुन्छ नि त। त्यही भएर मैले दुईवटामा जहिले नै दुईवटामा पोल्छु यसरी है। यसरी गऱ्यो भने छिटो हुन्छ नि त एकैछिनमा है। ल नाइस नाइस, राम्रो भइरहेको छ है। यहाँ एक्जस्ट फ्यान चलाएको, अनि त्यही भएर नोइजी भयो है, एकदम मारिदिएँ। अब एउटा हातले क्यामेरा एउटा हातले रोटी गर्दा अलिक गाह्रो हुने है, खिचिदिने मान्छे छैन, घरमा कोही पनि छैन है, म एउटै हो। त्यही भएर आफै खिच आफै। ल अब यता यस्तो राखिदिएपछि त हुलो हेर न, जम्मै यस्तो हुन्छ नि, राम्रो है, खाउँ खाउँ लाग्दो भयो रोटी चाहिँ नि एकदम। मलाई चाहिँ नि फेरि यस्तो कालो कालो मनपर्छ के सेतो भन्दा, त्यही भएर मैले अलिकति तेल खराएर बल्ल मैले मिक्स गरेको घिउ अनि तेल दुइटै मिक्स गरेको छु, किनभने घिउमा मात्रै पोल्न नि अब घिउ कति महँगो छ नि त है, अलिक सक्दैन। अनि त्यही भएर रोटी बनाइसकेँ, 22वटा भइरहेछ ठ्याक्क। मैले 8 कप भिजाएको थिएँ, 8 कप भिजाएकोमा 23वटा भएछ। एउटा पूजा कोठामा चढाएँ भगवान्हरूलाई। यहाँ चाहिँ ठ्याक्क 22वटा छ है, 23वटा भएछ। हेर्नु न काँडा, काँडा आएको है सेल। अनि त्यसपछि हेर्नु न काँडा कर्र आएको है, यस्तो मिठो हुन्छ नि यो खानालाई, कुरुम कुरुम हुन्छ कि। मलाई नरम भन्दा नि रोटी यस्तो कुरुम कुरुम खालको मनपर्छ कि, अनि त्यस्तै भएको छ, काँडा आएको छ। ल हजुरहरू पनि खाने भए आउनुहोस् रे के। राम्रो भएको छ है। अब मेरो छोरी नाति नातिनालाई खुवाउँछु अनि मेरो छोरा साथीलाई पनि बोलाउँछु अनि खाना दिन्छु के। अलिकति चिकन विङ्स बनाएको यो चाहिँ नि नाति नातिनालाई, उनीहरूले अब त्यो भुटुवा खान्न नि त, त्यही भएर उनीहरूको लागि चिकन विङ्स यो एयर फ्रायरमा बनाएको के मैले। हेलो मेरो क्युटी पाई नातिनी बाबु,
Hello?
कस्तो छ खाना? आज बजे घर आएको?
Yes.
कति राम्रो भएर आएको थियो नि तिमी। कस्तो रहेछ खाना?
मिठो छ।
मिठो छ अरे। यता मेरो बाबु सानो मामा मामा भन्नु बाबु, खै मामा तिम्रो? ए डुम्म हेर नबोलिकन खाना पाएको छैन। मिठो रहेछ? मिठो बाबु, मिठो नै रे। यामी भन नि त्यसलाई, यामी भनिदेऊ, गुड गरिदेऊ, गुड गरिदेऊ, यामी।
Yummy.
ए hello, ल कोसेली रे मेरो तर्फबाट, खाएर जाला भनेको त को टेक अवे पो लान्छ त यो मान्छेले,
Hello hello, thank you. साथीले रोटी पकाए कि त्यही होइन, आमालाई फेरि म लिएर आउँछु भनेर पर्खाइरहेको छु कि, त्यही भएर ल टेक लिएर गएँ।
टेक अवे लिएर गयो है।
यस्तो छ सर्भिस। हजुर, छुट्टी छ मेरो शनिबार आइतबार।
छुट्टी हो नि।
Yeah?
के गर्नु लाग्यो?
I'm going to put body makeup.
मेरो मेकअप गर्ने?
Okay.
Okay, नातिनी चाहिँ नि मेकअप गर्ने रे। ल ल,
अहिले पनि
यहाँ मेकअप गर्छ अरे के। ल ल, अलि हाँस्दै गर्नु कि त्यति छ,
अहिले हेर्नु नभाइ, त्यस्तो गर्ने धेरै युज गर्ने होला त्यस्तोहरू, किनभने यो भर्खर भर्खर त के अरे यस्तो केमिकल्सहरू हुन्छ बाबु।
ठिकै छ नि त, सिकेको सिकेको है। त्यो होइन बाबु, त्यो नि पाउडर हो त्यो, हो त्यो।
That's from Dior.
खै ए ए त्यसरी होइन नि रानी।
Okay, what color?
ल ल,
I want to use blue.
which color you want?
A nice.
Blue. थोरै लगा, धेरै। अब्बुई, ओ त्यो त नि मेकअप हुन्छ भाइ। यामा, no no no, oh God, मेरो नातिनीले यहाँ makeup गर्ने भनेर।
I want to do it. I'm going to do like a light
ल ल, आँखा चिउसेछ अनि नक्कली।
blue. Okay, what's these for? I'm going to.
अर्को आयो यहाँ बाबु।
What do you use this for?
This for पाउडरै हो यो पनि, यसको त्यही हो, अघि नै गरेँ नि त तिमीले होइन?
This one? Okay. Okay. Is there any changes?
Yes yes yes.
Yes, I guess. I like to on my face. The blue eyeliner is so.
एउटा मात्रै लाउने, एकातिर त लगाएको छैन नि त तिमीले।
Where?
Eyeliner this I, एकातिर मात्रै, एउटा आईमा मात्रै भयो नि त रानी।
But I wiped it away then.
अझै छ नि त।
Cover it with some. YouTube, do I look cakey?
A
I don't think so.
Number 7 हो त्यो ब्रान्ड।
Okay, so now we're going to do a lighter tone.
त्यही हो नि त बाबु, त्यो त्यही हो नि त, पाउडरै हो नि त।
Okay.
Yes
What's this for?
त्यो पनि त्यही हो, यस्तै हो कि सेम हो। त्यो चाहिँ लाइट कलरमा।
Can I use this one?
Yeah you can.
Okay.
त्यो ठुलो हुन्छ होला बाबु, यो सानो ब्रस है।
Yeah, Okay, I want to do this nice color. Okay.
मेरो नातिनी यहाँ मेकअप गर्दैछ। बाबु Mascara, ओ blue mascara.
Mascara. Yes.
लाउँदैछ मेरो नातिनीले। ल ऐना हेरेको फेरि।
It's such a new thing.
उई। भयो भयो।
Okay, what do I need for my lips?
Lips?
Yes.
Lipstick?
Okay.
No, that one is. Lipstick लाउँदैछ मेरो नातिनी चाहिँ आज मेकअप गर्ने रे बजेको मेकअप उस देखेर। खै यता हेर त।
Okay. I think I need more
ओ मेरो नाति फेरि मेकअप गर्ने तिमी?
brows.
मेकअप गर्ने हो बाबु? हो पाक झोला सेला के छ तिम्रो ब्यागमा? ओ के छ मेरो नातिनीको ब्यागमा? अझै वाटर बोतल। ले
I'm showing my butt.
ओ मेरो नाति नातिना दौडियो पार्कमा जाने भनेर। मेरो नातिनी चाहिँ नि रोलर स्केट होइन बाबु? रोलर स्केट खेल्न लाग्छ, तर यो फ्लोर चाहिँ नि अलिक घ्याल्ट्याङ घुल्डुङ भएर अलिकति अप्ठ्यारो भएछ है बाबु। अलिक उता गजाम है बाबु। मेरो नातिनी ओ रोलर स्केटिङ खेल्दैछ, रोलर स्केट होइन बाबु?
Yeah.
ए ऊ इन्जोइङ। मेरो नातिनी त यस्तो पर्फेक्ट भएछ के। अबै स्टप भयो।
Yes.
Okay careful है बाबु, आस्ते आस्ते खेले हुन्छ, साह्रै दौडिनु पर्दैन। यहाँ कस्तो बाटो नि एकदम भर्खर भर्खर बनाएको बाटो छ यो, त्यही भएर सजिलो भएछ है बाबु। पार्कमा मेरो घरको छेउको पार्कमा मेरो नाति नातिनालाई खेलाउनु ल्याएको। मेरो नातिनीले नाति त्यहाँ साइक्लिङ गर्दैछ। ए यो के अरे प्याडल के भन्छ यो गर्दैछ ऊ। ए निकै आ लोट्यो। ए के गर्दै हो?
Yes. म जिम गर्दैछ।
अँ म जिम गर्दैछ, तिमी जिम गर्दैछ? ओ जिम गरेर अब के हो मसाल फुलाउने? ल भाग्यो। आर्य कता क्लेम गरेको त्यस्तो?
Yeah. I just went to the
mountain
top.
Mountain चढेको?
Right now I'm at the park because
bag भएको तिमी? फुलमा पानी हालेको रे, अनि माथि माथि हाल्ने हो त नि। ऊ जरामा हाल न रुटमा। अँ हो त्यहाँ। ल मेरो नातिनीले फुलमा पानी हालेको रे। ऊ त्यसै दौडिने त्यो आस्ते गर न बाबु। ऊ अर्को नै आयो फेरि, नाति केटा नै आयो फेरि, दुईजना पानी हाल्ने रे। ल ल ल ल ल काम गरेको राम राम।
बज्यूले के भन्नुपर्छ? Thank you भन्नुपर्छ न। Thank you बज्यू फर टुडे भन्न।
Thank you, Budget, for today.
No problem बाबु, welcome. अर्को हप्ता फेरि आउने है।
आवी, Thank you, thank you बज्यू।
Thank you,
No, I want to.
मिठा औषध।
bye Arya, bye bye. Cycle आएको छ है,